हेलो साथीहरू, तपाईहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? साथीहरू, साफ महिला फुटसल च्याम्पियनसिप हिजोबाट सुरु भएको छ। साथीहरू, तपाईहरूले हिजोको खेल हेर्नुभयो। ओएमजी, नेपाली चेलीहरू धन्न धन्न इज्जत चाहिँ बचाउन सफल भए। साथीहरू, मैले तपाईहरूलाई भनेको थिएँ हाम्रो नेपाली चेलीले इतिहास रच्नेछ भन्ने कुरा, तर हिजो पहिलो खेलमै त्यो पनि सबैभन्दा फुटबलमा कमजोरी टिम मानिने श्रीलंका जस्तो टिमसँग झन्डैले नेपाल पराजित भयो। अन्ततः श्रीलंकासँग बराबरीको 2-2 गोल खेल खेल्न पुग्यो, जसको कारणले गर्दा चाहिँ एक अङ्क चाहिँ बटुल्न पुग्यो है। हुन त साथीहरू, अब यो साफ महिला फुटसल च्याम्पियनसिप पहिलोपल्ट भइरहेको छ, जसको कारणले गर्दा पनि अनुभव कमी भएको हुन सक्छ नेपालमा, जसले गर्दाखेरि श्रीलंका जस्तो कमजोरी टिम फुटबलमा तर फुटसलमा भने बराबरी हाम्रो चेलीहरूले खेल खेलेको। साथीहरू, फुटबलमा कुरा गर्ने भने नेपाली महिला फुटबल टोलीले कुनै पनि श्रीलंकासँग खेलमा हारेको रेकर्ड छैन। कुनै बेला 7-0, कुनै बेला 6-0, कुनै बेला 9-0, यस्तो गोल अन्तरले पराजित गर्ने नेपाली महिला टिमले हिजो श्रीलंकासँग फुटसलमा भने बराबरी खेल खेल्न पुग्यो, जसको कारणले गर्दा चाहिँ यो खेलमा भने इज्जत जोगाएको भन्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई। साथीहरू, अब हामी लागौँ हिजोको पुरा जानकारीतिर है त। दर्शकबिन, अग्रता जोगाउन नसक्दा नेपाल साफ महिला फुटसल च्याम्पियनसिपको पहिलो खेलमै बराबरीमा रोकिएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित नन्तपुरी स्टेडियममा बुधबार सम्पन्न खेलमा नेपालले श्रीलंकासँग 2-2 गोलको बराबरी खेलेको हो। यो सँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। श्रीलंकाका थर्मिका शिवानेश्वरन र थारिदी लियोनेजले गोल गरे। नेपालका मनिषा थापा मगर र विमला चौधरीले गोल गरिन्। खेलको दोस्रो मिनटमै श्रीलंकाकी थर्मिकाले गोल गर्दै टोलीलाई अग्रता दिलाए। 11 मिनटमा मनिषाको गोलसँगै नेपाल खेलमा फर्किएको थियो। विमलाले 15 मिनटमा गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाइन्, तर उक्त अग्रता 10 मिनट पनि टिकेन। 25औं मिनटमा थारिकाले गोल गर्दै नेपालको जित खोज्छिन्, जसको कारणले गर्दा चाहिँ हिजो खेल नेपालले बराबरी खेल खेल्न पुग्यो। तर दर्शकबिन, यतातिर कुरा गर्ने भने भुटान र पाकिस्तानले पनि हिजोको खेलमा बराबरी खेल खेलेको छ। सबैभन्दा धेरै हाइएस्ट गोल गर्ने टोली हिजो भारत बन्यो, जसले चाहिँ मालदिप्सलाई 1 को विरुद्ध 11 गोलले पराजित गरेको छ, जसको कारणले दर्शकबिन भारत योपल्ट धेरै नै दावेदार टोली देखिएको छ। र अब हाम्रो नेपाली चेलीले पक्कै पनि यो आकलन गरेको छ भारतसँग कसरी खेल खेल्नु पर्ने भन्ने कुरा चाहिँ। तर दर्शकबिन, यस्तो खेलले चाहिँ पुग्दैन जस्तो लाग्यो। हिजो खेलमा एकदमै कमजोरी देखियो, तर पनि विमला चौधरीले जब इन्ट्री गर्यो त्यसपछि चाहिँ नेपाली चेलीहरूको केही तालमेल चाहिँ मिलेको जस्तो देखियो। हिजो खेलमा नेपाली चेलीहरूले जे होस् बराबरी खेल खेल्यो र एक अङ्क पनि बटुलेको छ। अब नेपाली चेलीहरूलाई नेक्स्ट खेलको लागि सबैले अल the best भनौँ र नेपाली चेलीहरूलाई जितको अग्रिम रूपमा शुभकामना पनि दिउँ। र तपाईँलाई के लाग्छ यसको बारेमा, तपाईँले लागेको कुरा कमेन्ट बक्समा जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।